यो परिवारलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा देशका विभिन्न स्थानहरूबाट पाल्नुहुने सबैजनाको पोखरा बसाई आनन्दित रहोस् भनी शुभकामना दिन चाहन्छु। यस बैठक लायन्स क्लबले मानवीय सेवामा गरेका कार्यक्रमहरूको छलफल तथा सरोकारवाला निकायसँगको सहकार्यमा भावी कार्ययोजना सम्बन्धमा प्रभावकारी बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। सन् 1917मा अमेरिकाको सिकागो सहरमा स्थापित लायन्स अन्तर्राष्ट्रियले 107 वर्ष पुरा गरिसकेको रहेछ। नेपालमा पनि 53 वर्ष पुरा भएको परिप्रेक्ष्यमा यो संस्था र यसका सम्पूर्ण सदस्यलाई यति लामो समयसम्म अनवरत व्यवस्थित रूपमा सेवा गर्दै आउनुभएकोमा हार्दिक बधाई व्यक्त गर्छु। लायन्सले यस्तै पवित्र कार्य निरन्तर गरिरहोस्, शुभकामना छ। लायन्स क्लबले नेपालको महाभूकम्पको समयमा राहतमा पुर्याएको सहयोग अत्यन्त सराहनीय रह्यो। लायन्स अन्तर्राष्ट्रियबाट करिब 43 करोडको लगानीमा 18वटा भूकम्पबाट प्रभावित विद्यालयहरूको पुनर्निर्माण गरेको बुझेँ। यस्तै 24 करोडको सहयोगमा रुबेलाको विरुद्धमा खोप, नेपालका दूरदराजमा गएर करिब 20 वर्षसम्म आँखाका बिरामीहरू पहिचान गरी निःशुल्क शल्यक्रिया लगायतका स्वास्थ्य सेवाहरू उपलब्ध गराएको प्रशंसनीय काम रहेको छ। कोभिडको महामारी लगायत नेपाली जनतालाई अप्ठ्यारो परेको जुनसुकै बेला यहाँहरूले आफ्नो शरीरको ख्यालै नगरी सेवामा दत्तचित्त भई खटिनु भएको विषय प्रशंसायोग्य छ। गत वर्ष मात्रै पश्चिम नेपालमा गएको भूकम्पबाट क्षतिग्रस्त स्थानमा लायन्स अन्तर्राष्ट्रियबाट 3 करोडभन्दा बढी रकम सङ्कलन गरी विशेष सहयोग प्रदान गरेको थाहा पाएँ। गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्ति कोषको स्थापना लगायत प्रत्यक्ष रूपमा प्रभाव पर्ने कार्यक्रमहरूबाट यहाँहरूले पुर्याउनु भएको सेवाको म मुक्तकण्ठले प्रशंसा गर्न चाहन्छु। हाल नेपालमा करिब 44,000 लायन्स सदस्य र 2100 लायन्स क्लबहरू रहेको जानकारी पाएँ। नेपालमा 15वटा डिस्ट्रिक्टमध्ये यस 325 आई अन्तर्गत 225 क्लब र 5000 सदस्य रहेको आफैमा ठुलो सङ्ख्या रहेको भन्ने लाग्छ। पछिल्लो समय लायन्स क्लबको सङ्गठन विस्तार विशेष रूपमा भएको पाएको छु। दुर्गम जिल्लामा लायन्स क्लबको विस्तार हुनु राम्रो र सबल पक्ष हो। नयाँ पुस्ताहरूलाई सामाजिक कार्यमा संलग्न गराउँदै विकास निर्माण कार्यमा जोड्नु उपयुक्त हुन्छ। संयुक्त नेतृत्व निर्माणमा यसले महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने विश्वास लिएको छु। आगामी दिनहरूमा पनि यहाँहरूको सेवाभाव यसरी नै बढ्दै जाओस् भनी कामना व्यक्त गर्न चाहन्छु। अन्तमा मैले यहाँहरूको कार्यक्रममा लामो समय उपस्थित भएर यहाँहरूसँग एकाकार बन्न असमर्थ रहेको छु। यो कुराहरू बुझिदिनु हुनेछ। झन्डै 2 हप्ता पहिले एउटा अर्को कार्यक्रममा आमन्त्रित गरिएको थियो। यो कार्यक्रममा पनि मैले सहभागी बन्ने कुराहरू यो संस्था र मेरो सचिवालयसँग निरन्तर बातचित चलेको रहेछ अनि समय ठ्याक्कै सँगै मिल्यो। यतातिर आउन मलाई बहुत अप्ठ्यारो भयो, तर पनि यहाँहरूको म प्रतिको भावना, यहाँ मलाई उपस्थित गराउने यहाँहरूको चाहनालाई आत्मसात गरी उहाँहरूसँग पनि यो छलफल यहाँ पनि जानुपर्ने भएको हुनाले थोरै समयको निमित्त यहाँ उपलब्ध मेरो समय गराइदिन भन्ने आग्रह गरे। त्यसो भएको हुनाले मैले उता जानुपर्ने, यहाँसँग धेरै बेरसम्म बस्नु नपर्ने कुराहरू यहाँहरूले बुझिदिनुहुनेछ भन्ने आग्रह गर्दै पुनः यहाँहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ बिट मार्छु। पुनः अभिवादन।